नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म सुरज उपस्थित भएको छु। कार्यक्रममा आज हामी 6 वर्ष अघि निकै तामझामका साथ सुरु गरिएको सामाजिक सुरक्षा कार्यक्रममा योगदानकर्ता र रोजगारदाताहरूको सहभागिता उत्साहजनक बन्न नसक्नुको कारण लगायत विषयमा सामाजिक सुरक्षा कोषका प्रवक्ता कृष्ण अधिकारीसँग संवाद गर्दैछौँ। श्रोता, कार्यक्रममा आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भएमा 5192 076मा टिपाउन सक्नुहुनेछ। आजका हाम्रा अतिथि सामाजिक सुरक्षा कोषका प्रवक्ता कृष्ण अधिकारी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो रोजगारदाता र श्रमिकको सहमतिमा ल्याइएको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा आएको 6 वर्ष बितिसक्दा त्यसमा योगदानकर्ताहरूको, रोजगारदाताहरूको जुन सहभागिता छ त्यो उत्साहजनक देखिएको छैन, किन हो?
होइन, यस्तो छ, उत्साहजनक देखिएको छैन भन्दा पनि त्यसलाई यसरी विश्लेषण गर्नुपर्छ। हाम्रो जस्तो विकासोन्मुख राष्ट्रमा यति 6 वर्षमै हामीले जुन किसिमले उपलब्धि हासिल गरेका छौँ अथवा कोषले जुन किसिमको उपलब्धि हासिल गरेको छ त्यो आफैमा सन्तोषजनकै छ। यद्यपि हामीसँग ठुलो दायरा छ, ठुलो दायरालाई क्रमशः ल्याउने गरी एउटा संस्कार बसाल्नुपर्छ। यो सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षामा बृहत आबद्धता भनेको संस्कार हो कि जसलाई जुन विषय चाहिँ हाम्रो सामाजिक र आर्थिक परिवेशसँग सिधै जोडिएको हुन्छ। अब त्यो हिसाबले हेऱ्यो भने हाम्रो अहिले औपचारिक क्षेत्रको करिब 5.5 लाख भनौँ श्रमिकहरू आबद्ध छन्, करिब 19,000 प्लस संस्थाहरू आबद्ध छ र वैदेशिक रोजगारमा जाने श्रमिकहरू करिब 12 लाखको हाराहारी आबद्ध छ। अब यसरी यो सङ्ख्या र हाम्रो आकारलाई हेर्दाखेरि यो नराम्रो चाहिँ होइन। यद्यपि हामीले सुरुवात गर्दाखेरि एउटा ठुलो सपनासहित सुरु गऱ्यौँ। त्यो ठुलो सपनासहित सुरु गर्दाको तुलना गर्दाखेरि पक्कै पनि तपाईँले भन्दा जस्ता केही विषयहरू बाहिरबाट हेर्दाखेरि त्यो उठान गर्न मिल्छ। यद्यपि हाम्रो अहिलेको कोषको यात्रा छ अथवा दुनियाँमै तुलना गऱ्यो भने यो यात्रा आफैमा नराम्रो यात्रा होइन। यसको दिशानिर्देश चाहिँ प्रष्ट छ, कहाँ जाने, गन्तव्य कसरी पुरा गर्ने भन्ने स्पष्ट खाकासहित चाहिँ हिँडेको छ।
जस्तै सरकारी तथ्याङ्क अनुसार चाहिँ 9 लाखभन्दा बढी उद्योग प्रतिष्ठानहरू छन्, तर त्यो सङ्ख्याको तुलनामा कोषमा चाहिँ आबद्ध भएका रोजगारदाताहरूको सङ्ख्या त निकै न्यून होइन र?
पक्कै तथ्याङ्क 9,24,000को हाराहारी छ। त्यसमा चाहिँ दर्तावाला भनेको 4,62,000 हो, दर्ता हो त्यो। त्यो दर्ता प्रतिष्ठानहरू मध्ये पनि कति सक्रिय तथ्याङ्क छ भन्ने कुरा त्यो 4,62,000 तथ्याङ्कले देखाउँदैन। यहाँ आउने त जुन प्रतिष्ठानहरू अथवा कम्पनीहरू सक्रिय छन् अथवा आर्थिक क्रियाकलापहरू गरिरहेका छन्, कर्मचारीहरू उनीहरूले लगाइरहेका छन्, ती प्रतिष्ठानहरू कोषमा आउने हो नि त। त्यसै कारणले त्यो होलसेलको डेटामा कति सक्रिय प्रतिष्ठानहरू छ त्यसले चाहिँ निर्धारण गर्छ सामाजिक सुरक्षा कोषको आकार रिमार्केबल छ अथवा छैन भन्ने कुरा। त्यसै कारणले ठ्याक्कै हामीले कम्पेरिजन त्यो साइजसँग चाहिँ गर्न अलिकति गाह्रो हुन्छ, किनभने हाम्रो इकोनोमिक साइजकै कुरा गर्ने हो भने 9,24,000को साइज हेर्छौँ। अब त्यो 9,24,000को साइज पक्कै पनि अहिलेसम्म ती प्रतिष्ठानहरू सक्रिय छन् त आर्थिक क्रियाकलापमा अथवा तिनीहरू डमी मात्रै हो कि भनेर चाहिँ हामीले भेरिफाई चाहिँ पहिला गर्नुपर्छ। र हाम्रो इकोनोमिक साइजमा चाहिँ त्यति साइजमा अहिले पनि प्रतिष्ठानहरू सक्रिय छन् जस्तो चाहिँ हाम्रो सोसियल सेक्युरिटी फन्डको पर्सपेक्टिभबाट चाहिँ लाग्दैन। किन भन्दा त्यही कुरा गऱ्यो भने थाइल्यान्डकै कुरा गऱ्यो भने थाइल्यान्डको इकोनोमीमा करिब 7-8 लाखको प्रतिष्ठानहरू देखिन्छ होइन। त्यस कारणले ठ्याक्कै त्यो हाम्रो डेटा छ नि, डेटासँग चाहिँ हाम्रो कोषको कार्य सम्पादन तुलना गरिहाल्न मिल्ने चाहिँ देखिँदैन।
तर पनि जस्तै हामीले यो अवधिमा जम्मा चाहिँ 19,000 रोजगारदाताहरू चाहिँ यसमा यसलाई रोजगारदाताको आबद्धता कोषमा चाहिँ यो बढाउन नसक्नुको कारण के हो?
हुन्छ, यो योगदानमा आधारित सामाजिक सुरक्षा त्रिपक्षीय रहन्छ, जहाँ रोजगारदाता, श्रमिक र सरकारको त्रिपक्षीय आबद्धता हो। त त्रिपक्षीय सहकार्यमा निर्माण हुने संरचना हो। र के हुन सक्छ भने हामी 6 वर्ष अगाडि ब्ल्याङ्केट एप्रोचमा हरेक प्रतिष्ठानहरूलाई कोषमा आबद्ध गर्ने गरी ऐनले परिकल्पना गरेको छ। त्यही अनुसार चाहिँ कोष हिँड्नुपर्ने छ र हिँडेको पनि छ। अब त्यो एकैपटक हिँड्दाखेरि के रहन्छ भने प्रतिष्ठानहरूको आबद्धताको कुरा गर्दाखेरि हामी एउटा अवकाश मनोविज्ञानबाट हुर्केको समाज हो।
हजुर,
हामीलाई पैसा जम्मा गरिसकेपछि जीवनचक्रको जोखिम व्यवस्थापन भन्दा पनि चाहिँदाखेरि पैसा निकाल्नु मिल्ने गरी हाम्रो मनोविज्ञान अथवा हाम्रो यो सामाजिक संरक्षणको आकार चाहिँ बढेको अथवा विकास भएको देखिन्छ। त्यो कारणले गर्दाखेरि योगदानमा आधारित सामाजिक सुरक्षाले दिगो सोचमा यसले पेन्सनेबल एजका कुराहरू, त्यसपछि दूरगामी प्रभाव पार्ने अथवा दूरगामी जोखिमका कुराहरूलाई आज कसरी नियमित कन्ट्रिब्युसनको आधारमा न्यूनीकरण गरिन्छ भन्ने दृष्टिकोणबाट अगाडि लाने हुँदाखेरि त्यो विषयवस्तु चाहिँ करिब संस्कारको रूपमा स्वीकार गर्न केही समय चाहिँ लागेको हो। त्यो भएर जुन प्रतिष्ठानहरू एउटा श्रम ऐनलाई प्रभावकारी कार्यान्वयन गर्नुभएको स्थिति थियो, उहाँहरू सजिलै यसमा आबद्ध हुन सक्ने स्थिति भयो र बाँकी चाहिँ बिस्तारै आबद्ध हुने क्रममा छ, जसले चाहिँ क्षमताका कुराहरू पनि त्यसपछि सचेतनाका कुराहरूले पनि ती चिजहरूलाई चाहिँ असर गर्छ। मैले यहाँ जोड दिन खोजेको एउटा प्रमुख विषय के छ भने यो योगदानमा आधारित सामाजिक सुरक्षा को प्रभावकारी कार्यान्वयनको पहिलो पक्ष भनेको संस्कार हो, होइन। संस्कार विकास गर्न आफैमा समय लाग्ने विषय हो, जुन हामीले बुझेका पनि छौँ। त्यसै कारणले यो बिस्तारै अथवा यो क्रमशः त्यसले आफ्नो आकार चाहिँ लिँदैछ।
जस्तै यो संस्कार विकास गर्नको लागि चाहिँ जस्तै कोषको पनि दायित्व हुन्छ होला, अब कोषले के कसरी काम गरिरहेको छ?
अनि सबभन्दा ठुलो दायित्व नै कोषको हुन्छ। यो संस्कार विकास गर्न सबभन्दा ठुलो दायित्व कानुनले नै कोषलाई दिएको हुन्छ र यो कोषले चाहँदैमा यो संस्कार छिट्टै विकास हुने चिज पनि होइन। यसमा हाम्रा स्टेक होल्डरहरू नीतिगत अपनत्व सबैभन्दा ठुलो विषय हो। योगदानमा आधारित सामाजिक सुरक्षालाई हामीले कति छिटो सफल बनाउँछौँ भन्ने कुरा नीतिगत अपनत्वले चाहिँ असर गर्छ। नीतिगत अपनत्व भन्ने बित्तिकै हामीले नीति निर्माण गर्ने, त्यसको पैरवी गर्ने, त्यसको कार्यान्वयन गर्ने जम्मै पक्ष चाहिँ यसमा आउँछन् कि। त्यसै कारणले हामीले नीति जुन एउटा ठुलो सपना देखेर तर्जुमा भयो अथवा बनायौँ र यसको कार्यान्वयनको पाटोमा चाहिँ केही चरणहरू हरेक स्टेक होल्डर, रोजगारदाताले, त्यसपछि नीति निर्माता सरकारी तवरबाट र अर्को चाहिँ मिडिया एडभोकेसी तवरबाट केही सम्झौताहरू चाहिँ गर्नुपर्छ संरचना निर्माणको लागि। संरचना निर्माण त त्यत्तिकै हुँदैन। अब त्यो संरचना निर्माण गर्ने क्रममा चाहिँ जुन कसिलो तरिकाले हामीले ऐनहरू बनायौँ, त्यो कसिलो यात्रा चाहिँ केही सँगसँगै हिँड्न चाहिँ अलिकति अप्ठ्यारो परेको सुरुको स्थितिले यो परिणाम आएको हो। अब यो बिस्तारै हाम्रो यो एडभोकेसी त्यसपछि नीतिगत अपनत्व चाहिँ बढ्दैछ। पक्कै पनि हो, यसमा चाहिँ कोर्डिनेसन गर्ने काम, जस र अपजस लिने काम चाहिँ कोषले नै गर्नुपर्छ र गरेको पनि छ। कोष चाहिँ यसमा एकदम रणनीतिक हिसाबले सबै पक्षलाई योगदानमा आधारित सामाजिक सुरक्षाको अपरिहार्यता नेपालमा किन हो भन्ने हिसाबले पैरवी गर्ने, बुझाउने, त्यसपछि आबद्ध गराउने हिसाबले चाहिँ अघि बढेको छ।
रोजगारदाता र योगदानकर्ताकै सहजताको लागि भनेर सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि पनि अब 3 पटक संशोधन भइसकेको छ।
हजुर,
यो अवधिमा पनि यो प्रभावकारी रूपमा चाहिँ कार्यान्वयनमा आउन सकेन, त्यहाँ कमी कमजोरी कहाँ रह्यो?
यस्तो छ। अब योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीलाई प्रभावकारी बनाउनको निम्ति योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले परिकल्पना गरेको योजनाहरू कार्यान्वयन गर्न कार्यविधिहरू छ र त्यो कार्यविधिहरू क्रमशः संशोधन हुँदैछ। संशोधन हुँदै गर्दा पनि हामीसँग त विभिन्न किसिमका स्टेक होल्डरहरू अथवा विभिन्न किसिमका क्षेत्रहरू छ जो चाहिँ राम्ररी कार्य सम्पादन गरेका क्षेत्रहरू छन् अर्थतन्त्रका, त्यसपछि सेमी फर्मल क्षेत्रहरू छन्, त्यसपछि अझै क्षमताको हिसाबले पनि केही सपोर्ट गर्नुपर्ने क्षेत्रहरू छन् नि त। ती जम्मै क्षेत्रहरूलाई जोडेर यहाँले प्रस्तुत गर्नुभएको तथ्याङ्क आउने हो। अब यो पोलिसी सुरुमा एक किसिमको आएको हुन्छ र त्यसलाई क्रमशः हामीले सबै क्षेत्रलाई सम्बोधन हुने गरी चाहिँ एकोमोडेसन अथवा सरल तरिकाले आबद्ध हुने गरी सुधार ल्याउँदैछौँ। त्यो क्रमशः जान्छ, जसले चाहिँ योगदानकर्ता मैत्री र रोजगारदाता मैत्री बनाएर संशोधनहरू अगाडि बढ्दै लाने हो र क्रमशः तीले चाहिँ हरेकलाई चाहिँ समेट्छ। अब यसमा चाहिँ पक्कै पनि हो 100% पुग्न केही समय चाहिँ यसले चाहिँ खोज्छ। यो अन्तर्राष्ट्रिय अभ्यास हेऱ्यो भने पनि यसले चाहिँ लामो समय चाहिँ लिन्छ।
हामीले जुन यो ऐनमै भएका कार्यक्रमको ऐनमै भएका केही प्रावधानहरूलाई चाहिँ यो कार्यान्वयनमा ल्याउन नसकेका कारणले चाहिँ जुन यो सहभागिता न्यून भएको जस्तो लाग्दैन तपाईँलाई? यो विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन, त्यस्तो चाहिँ होइन। ऐनमा भएको प्रावधानलाई कार्यान्वयनमा नल्याएको कारणले गर्दा जुन हामीले अपेक्षा गऱ्यौँ त्यो अपेक्षित आकार आएन कि भन्ने यहाँहरूको प्रश्न होला। त्यो चाहिँ होइन, किनभने हरेक स्टेक होल्डरको हाम्रो स्वभाव फरक फरक हुन्छ, आर्थिक स्वभावहरू फरक फरक हुन्छ। त्यो स्वभावलाई एकोमोडेसन गर्ने गरी कतिपय ट्रायल एन्ड इररका पर्सपेक्टिभहरू पोलिसीमा चाहिँ ल्याउनु पर्ने हुन्छ। अब त्यही हिसाबले कोष चाहिँ अगाडि बढेको छ, ताकि ऐनले दिएका प्रावधानहरू प्रभावकारी कार्यान्वयन नगर्दा यो स्थिति आएको भन्ने चाहिँ होइन। जुन हाम्रो दिशानिर्देश छ, दिशानिर्देश चाहिँ ऐनले परिकल्पना गरे अनुसार एकदमै क्लियर छ। कतिपय कुराहरू कानुनी प्रावधानहरू हार्ड एन्ड फास्ट इन्ट्रोड्युस गर्न खोज्दाखेरि चाहिँ त्यसको चाहिँ रेस्पोन्स चाहिँ फेरि अर्को हुन्छ। र हाम्रो चाहिँ अहिलेको अर्थसामाजिक परिवेश के छ भने एकदम पैरवी गरेरै हरेक स्टेक होल्डरहरूलाई चाहिँ कोषमा आबद्ध गराउनु पर्छ भन्ने हिसाबबाट कोष चाहिँ अगाडि बढेको छ, न कि कानुनले अधिकार दिएको छ यसलाई चाहिँ फोर्सफुल्ली इन्ट्रोड्युस गर्नुपर्छ भन्दा पनि हाम्रो चाहिँ अहिले एडभोकेसीको माध्यम मार्फत अथवा अपनत्व सिर्जना गरे नै कोषमा चाहिँ रोजगारदाता र श्रमिकलाई चाहिँ आबद्ध गराउनुपर्छ भन्ने हिसाबले चाहिँ कोष अगाडि बढेको छ।
जस्तै अब कोषको अवधारणा चाहिँ न्यूनतम पारिश्रमिक समेत पाउन नसकेका कर्मचारीहरूलाई पनि यो दायरामा ल्याउने लक्ष्य छ, तर सबै श्रमिक र क्षेत्रलाई एउटै ठाउँमा राखेर जुन यो बाध्यकारी बनाउन खोज्दाखेरि सहभागिता बढ्न नसकेको हो कि?
यस्तो छ, यो सामाजिक संरक्षण अथवा योगदानमा आधारित सामाजिक सुरक्षा भनेको म्यान्डेटोरी नै हो है, बाध्यकारी नै हुन्छ, त्यो अप्सनल भन्ने नै हुँदैन कि सामाजिक संरक्षणको पक्ष भनेको। अब त्यो म्यान्डेटोरी गराउँदाखेरि आबद्ध बढेन भन्ने सवाल चाहिँ पक्कै पनि त्यो होइन, तर त्यो म्यान्डेटोरी बनाउँदाखेरि सुरुमा चाहिँ केही रेस्पोन्स चाहिँ आउन सक्छ। अब त्यो केही रेस्पोन्सको कार्य अथवा केही प्रतिक्रियाको कारणले गर्दाखेरि अलिकति ढिला हुने आफैमा रहन्छ नै, त्यो किसिमको प्रभाव चाहिँ पर्छ र त्यसले चाहिँ ठुलो नकारात्मक असर पारेको चाहिँ हाम्रो उसमा चाहिँ होइन। हाम्रो अर्थतन्त्रको क्षमता अनुसार हाम्रो अहिले गति छ, त्यो गति चाहिँ यसलाई चाहिँ ठिकै मान्नुपर्छ, किनकि हाम्रा हरेक प्रतिष्ठानहरू पर्फेक्टली अथवा पूर्ण रूपमा चलेका पनि छैनन् र रोजगारदाताहरूले त्यो क्षमता सिर्जना गरेर जम्मैलाई चलाएका पनि छैनन्। यद्यपि हामीले उहाँहरूको जम्मै विषयवस्तुलाई सम्बोधन हुने गरी स्किमलाई पनि मोडलिङ गरेका छौँ र त्यो हाम्रो योगदानकर्ताको मनोविज्ञानलाई बुझेर पनि हामीले स्किमलाई चाहिँ डोमेस्टिकेसन अथवा स्थानीयकरण चाहिँ गर्दै चाहिँ लगेका छौँ।
यो सरकारी निकायमै कार्यरत कर्मचारीहरू समेत अझै पनि पूर्ण रूपमा चाहिँ कोषमा समेट्न सकिएको छैन होइन? अब त्यसमा अस्थायी र करारमा कार्यरत कर्मचारीहरू छन्, यसमा चाहिँ सरकारले सहजीकरण नगरेको हो उहाँहरूलाई चाहिँ कोषमा आबद्ध गराउन?
होइन, सरकारको अब यो मन्त्रालयगत कुरा चाहिँ सहजीकरण चाहिँ यसमा भइरहेको छ, विभिन्न लेभलमा चाहिँ कुराहरू भइरहेको स्थिति हो अस्थायी र करारको हिसाबले। अब यसमा नीतिगत विषयको कुरा गऱ्यो भने अहिलेको अब यता लोकसेवातिर त्यसपछि हाम्रो अहिले व्यवहारिक पाटोसँग जोडेर हेर्नुपर्ने हुँदो रहेछ। यस्तोमा अब के अस्थायी र करारका कर्मचारीहरूलाई कसरी ल्याउन सकिन्छ भन्ने हिसाबले जम्मै तयार हुनुहुन्छ र त्यही नीतिगत कुरामा कसरी मिलाउने भन्ने मात्रै यसमा चाहिँ अहिलेसम्मको प्रश्न हो। अब हामी 3 वर्षदेखि नै यसमा चाहिँ छौँ र केही स्थानीय तहहरूले सुरु पनि गरिसक्नु भएको छ र केही निकायहरूले आफ्ना करारका कर्मचारीहरू कोषमा आबद्ध गरिसक्नु पनि भएको छ। यद्यपि अझै पनि केही अस्थायी र करारका कर्मचारीहरू ल्याउने गरी काम चाहिँ भइरहेको छ। ठ्याक्कै निष्कर्षमा चाहिँ पुग्न चाहिँ सकिएको स्थिति चाहिँ होइन। र यसमा चाहिँ सहजीकरण अथवा सहयोग नगरेको भन्ने विषय चाहिँ छैन है।
न्यून पारिश्रमिकमा काम लगाइरहेका रोजगारदाताहरू कोषमा जाँदाखेरि चाहिँ श्रम ऐनमा तोकिएको बमोजिम सेवा सुविधा चाहिँ श्रमिकलाई दिनुपर्छ भन्ने छ। सोही कारणले गर्दाखेरि त्यस्ता प्रतिष्ठानहरू सामाजिक सुरक्षा कोषमा जान मानेका छैनन् भन्ने गुनासोहरू आउने गरेको छ।
यो हजुरले गम्भीर एउटा अलिक गम्भीर प्रश्न चाहिँ उठान गर्नुभयो।
उनीहरूको हकमा के हुन्छ? हजुर हजुर।
अब श्रम ऐनले तोकेको भन्दा न्यून वेतन दिएर कर्मचारीहरू काममा लगाइराखेका छन् भन्ने सुनिन्छ, जहाँ चाहिँ श्रम ऐनको प्रभावकारी कार्यान्वयनको अभाव हो। अब यस्तो बेलामा सामाजिक सुरक्षा कोषमा लैजानको लागि न्यूनतम वेतन चाहिँ दिनै पर्ने स्थिति हुन्छ। र यसमा के पनि हामीले दुईटा कुरा छ, एउटा यसमा रोजगारदाताको तत्परताको कुरा आउँछ र अर्को रोजगारदातामा सचेतनाको कुरा आउँछ। केही कर्मचारीहरू पूर्णकालीन हुँदैनन्, त्यो पूर्णकालीन नभएको कर्मचारीलाई श्रम ऐनको प्रावधान अनुसार कोषमा आबद्ध गर्न सकिन्छ। जहाँ पूर्णकालीन छैनन् तिनीहरूलाई श्रम ऐनले तोकेको घन्टा बेसिसमा तलब दिने हो होइन। यसमा चाहिँ सचेतनाको अलिकति कमजोरी होला। यसमा हामीले चाहिँ विभिन्न एङ्गलबाट काम पनि गरेका छौँ मन्त्रालयसँग र अरू निकायसँग कोर्डिनेसन गरेर। अर्को कुरा भनेको के हो भने हाम्रो जस्तो समाजमा कर्मचारी भनेको एउटा मानव संसाधन हो, एउटा जनशक्ति हो। यसलाई मैले अथवा मेरो केही अलिकति मेरा लागतहरूलाई सन्तुलन गरेर यसलाई मैले खुसी राख्न सकेँ भने मेरो व्यवसायले निरन्तरता पाउँछ, सामाजिक परिवेश सन्तुलन हुन्छ भन्ने जानकारी अथवा त्यो मनोविज्ञान हामीले रोजगारदातामा पनि बनाउनु छ। अहिले त हाम्रो मनोविज्ञान हाम्रो जस्तो देशमा के रहन्छ भने झ्याप्पै अलिकति सर्ट साइट भएर काम गरौँ र अलिकति छिट्टै कमाइहालौँ भन्ने पनि मनोविज्ञान छ कि अब त्यो मनोविज्ञानलाई हामीले बिस्तारै रूपान्तरित गर्नुपर्छ। कर्मचारी भनेका त मानव संसाधन हो है, यिनीहरूले चाहिँ माग सिर्जना गर्न सक्छन्, समाजलाई सन्तुलन गर्न सक्छन्, मेरो व्यवसायलाई निरन्तरता दिनको निम्ति यिनीहरूको खुसी सबभन्दा ठुलो कुरा हो भन्ने चाहिँ हामीले बिस्तारै सामाजिक सुरक्षा कोषको योजनाहरूको कार्यान्वयनबाट चाहिँ ल्याउँदैछौँ। त्यसै कारणले यसले चाहिँ केही समय चाहिँ लिने देखिँदो रहेछ।
बैङ्क तथा वित्तीय संस्थाहरूको हकमा पनि जस्तै कोषले दिने स्किम भन्दा पनि अब यो रोजगारदाताले दिने स्किम राम्रो हुँदाखेरि त्यो सेवा सुविधा कटौती हुने जुन भएका कारण पनि कोषमा जान नमान्ने अवस्था रहेको भन्ने गुनासोहरू सुनिन्छ होइन। यस्तो अवस्थामा बैङ्क तथा वित्तीय संस्थामा काम गर्ने श्रमिकमा जुन यो देखिएको छ, अब यसको समाधान कसरी गर्न सकिन्छ, के छ तपाईँहरूको योजना?
अब बैङ्क तथा वित्तीय संस्थामा रहेका कर्मचारीहरू कोषमा आउँदा सेवा सुविधाहरू कटौती हुने भन्ने होइन, त्यसलाई यहाँले नै प्रत्याभूत गरेको छ। सामाजिक सुरक्षा कोषमा आएर खाइपाई आएको तलब नघट्ने गरी ल्याउने हो। त्यसै कारणले ऐनले यसमा प्रष्ट, श्रम ऐनले प्रष्ट बोलेको छ र यसमा कतिपय व्याख्यामा चाहिँ त्यो किसिमले आफू अनुकूल व्याख्या गर्दाखेरि यस्तो स्थिति चाहिँ सिर्जना हुने हो। र यो के छ भने हामीले बुझ्नै पर्ने एलिमेन्ट्स भनेको योगदानमा आधारित सामाजिक सुरक्षा परिपूर्ण संरचना भनेको सामाजिक ऐक्यबद्धतामा सञ्चालन हुने संरचना हो। यसमा चाहिँ हेल्दी हुनेले अनहेल्दीलाई, धनी हुनेले अलि कम धनी हुनेलाई, स्वस्थ हुनेले अलिकति बिरामी हुनेलाई यो सहयोग गर्ने एउटा संयन्त्र हो। यद्यपि यसमा चाहिँ सम्पन्न हुनेको फिनान्सियल अथवा फिनान्सियल लागत चाहिँ बढी नपर्ने गरी यो मेकानिजम चाहिँ बनाएको हुन्छ। त्यसै कारणले मैले यहाँ जोड दिन खोजेको विषय के छ भने आधारभूत सामाजिक सुरक्षाको लागि हरेक श्रमिक कर्मचारीहरू राज्यको एउटै संयन्त्रमा आबद्ध हुनुपर्छ। त्यो आबद्ध भयो भने मात्रै हाम्रो आधारभूत सामाजिक सुरक्षाको प्रत्याभूति हुन्छ र म यो घेराभन्दा तल झर्न सक्दिनँ अथवा राज्यले झार्दैन भन्ने प्रत्याभूति हरेक जनतामा हुन्छ र त्यो जनता राज्यप्रति चाहिँ अपनत्व भाव अथवा वफादारी चाहिँ बढ्ने हो। अब ठ्याक्कै तुलना गर्दाखेरि के देखिन्छ भने सुरुमा केही क्षेत्रका साथीहरू अथवा केही क्षेत्रका कर्मचारीहरू हाम्रो बढी छ, अब यतापट्टि जाँदा कम भयो भन्ने कुरा करिब त्यो अन्डरस्ट्यान्डिङ चाहिँ फरक परेको हो। त्यो सुरुमा त्यस्तो थियो, अब त्यो बिस्तारै कम हुँदैछ। र अब यसले सुरुमा के थियो भने एउटा ठुलो एउटा नियमित योगदानको आधारमा हरेक जोखिमहरू अथवा श्रमिकको जीवनचक्रमा आइपर्ने हरेक जोखिमहरू राज्यले प्रशोषण गरिदिन्छ भन्ने कन्सेप्टै हामीलाई चाहिँ नयाँ थियो। त्यो बिस्तारै बजारले अथवा बिस्तारै हाम्रो आबद्ध भएका श्रमिकहरूले महसुस चाहिँ गरिराख्नु भएको छ। अब त्यो महसुसले अथवा टेस्टेड बाई मार्केट पनि भन्छ नि एउटा थ्योरीमा, त्यो गरिसकेपछि अहिलेको स्थिति चाहिँ हजुरले भन्नुभयो जस्तो अब यहाँ सुविधा पाइँदैन, यो छ, अब यसमा जान हुँदैन भन्ने चाहिँ बिस्तारै त्यो चाहिँ त्यहाँ चाहिँ कम हुँदैछ। यद्यपि पुरानो एउटा साइकोलोजिकल इगोले चाहिँ अलिअलि काम पनि गरिरहेको छ र त्यो त्यस्ता क्षेत्रहरू छन् भने पनि अहिले त बिस्तारै कम हुँदै गइसकेको छ र क्रमशः चाहिँ कोषमा चाहिँ आबद्ध हुने क्रम छ। र हाम्रो चाहिँ रणनीति त्यस्तोमा के छ भने हाम्रो डेलिभरी सिस्टम र हाम्रो चाहिँ क्रेडिबिलिटी जुन कोषले चाहिँ राखेको परिकल्पना छ र त्यो परिकल्पनालाई वास्तवमै महसुस गराउने गरी हामीले काम गर्दाखेरि यी यावत विषयहरू आफै निराकरण भएर जान्छन् भन्ने कोषको एउटा बुझाइ पनि हो र हामीले त्यही अनुसार काम पनि गरेका छौँ।
हजुर अधिकारीजी, तपाईँलाई हामीले केही बेर रोक्ने बेला भएको छ, यतिखेर ब्रेक लिने बेला भएको छ। ब्रेकपछि हामी श्रोताका केही जिज्ञासाहरू लिएर आउनेछौँ। तबसम्मका लागि टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। हजुर, ब्रेकपछि यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। आज हामी सामाजिक सुरक्षा कोषको रोजगारदाता र योगदानकर्ताको सहभागिता उत्साहजनक हुन नसकेको सम्बन्धीमा कोषका प्रवक्ता कृष्ण अधिकारीसँग संवाद गरिरहेका छौँ। अधिकारीज्यू, यहाँलाई ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद। हजुर,
यो हामीसँग श्रोताका केही प्रश्न छन्, मैले हजुरबाट संक्षिप्त जवाफको अपेक्षा गरेँ। कोटेश्वरबाट लक्ष्मण खड्काले सोध्नु भएको छ, कोषमा आबद्ध भएका सदस्यहरूलाई अस्पतालमा चाहिँ अलि समस्या हुने गरेको छ, अनावश्यक चेकअप र अनावश्यक औषधिहरू चाहिँ दिने गरेको छ, यसमा चाहिँ अनुगमन किन नभएको भनेर सोध्नु भएको छ।
होइन, हामीसँग एउटा मेडिकल कन्सेप्टको एउटा अवधारणा थिएन, त्यसलाई हामीले एउटा संरचना चाहिँ बनाउँदैछौँ। करिब हाम्रो 2 महिनामै त्यो अनुगमन चाहिँ जान्छ र यद्यपि त्योभन्दा अगाडि पनि हामी छड्के अथवा जुन हस्पिटल कोषसँग आबद्ध छ त्योसँग हामीले छड्के हुने गरी चाहिँ काम चाहिँ गरिसकेका छौँ। यद्यपि त्यो प्रथा चाहिँ अझै पनि बाँकी छ र त्यो केही समय अझै पनि रहन्छ। त्यसलाई निराकरण गर्ने भनेको कोष, त्यसपछि हाम्रो योगदानकर्ता र सेवा प्रदायक बिच चाहिँ एउटा सुमधुर अन्डरस्ट्यान्डिङ अथवा सम्बन्ध चाहिँ हुनुपर्छ, ताकि त्यो पैसा भनेको हाम्रै पैसा हो है भन्ने मनोविज्ञान हामीले विकास नगर्दासम्म यस्ता चिजहरू चाहिँ आइरहन्छन्। हामी त्रिपक्षीय रूपमा चाहिँ यसलाई सम्बोधन गर्ने गरी चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर, मोरङबाट भावुक सुभाषले सोध्नु भएको छ, कोषमा नसमेट्नुको कारण भनेको सबैजना कोषमा आबद्ध नहुनुको कारण चाहिँ यो पर्याप्त सूचना प्रवाह हुन नसकेर हो भनेर सोध्नु भएको छ।
यस्तो छ, त्यो एक किसिमले त्यो पनि हो र सूचना त्यति बेलासम्म काम लाग्दो रहेछ जति बेला त्यो सूचनाले उसको चाहिँ एउटा मस्तिष्कमा हिट गरेको हुन्छ अथवा यो चाहिँ मलाई चाहिने हो भन्ने चाहिँ उसलाई फिल गराएको हुन्छ। त्यो त्यति बेला हाम्रो अथवा यो योगदानमा आधारित सामाजिक सुरक्षाको सूचनाले चाहिँ काम गर्ने हुँदो रहेछ। उसले पहिल्यै कहीँ सुनिसकेको छ भने बल्ल त्यो सूचना चाहिँ प्रभावकारी हुँदो रहेछ। अब अहिले चाहिँ महसुस के भइरहेको छ भने हरेक स्टेक होल्डरमा यो योजना चाहिँ राम्रो रहेछ है, हामीले समयमै सूचना पाएनौँ भन्ने चाहिँ भइरहेको छ, ताकि हामीलाई सम्बन्धित व्यक्तिहरूलाई हामीले पहिले नै त्यो कुराहरू चाहिँ बुझाइ पनि राखेका हुन्थ्यौँ र उहाँहरूले चाहिँ त्यो महसुस गर्ने तत्कालै त्यो यसको चाहिँ रिलेभेन्सी बुझाइसकेपछि बल्ल त्यो सूचनाको महत्त्व हुँदो रहेछ। र यो ट्रेन्डले हामीलाई के उत्साह बनाएको छ भने ओ अब चाहिँ सामाजिक सुरक्षा कोषको चाहिँ सूचना खोज्दैछ है मान्छेले, अब यो भनेको आबद्धतालाई चाहिँ बृहत बनाउने एउटा चाहिँ सूचकको रूपमा चाहिँ हामीले लिएका छौँ।
हजुर अधिकारीज्यू, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो सामाजिक सुरक्षा कोषका प्रवक्ता कृष्ण अधिकारी। हामीले आज उहाँसँग सामाजिक सुरक्षा कार्यक्रममा योगदानकर्ता र रोजगारदाताको सहभागिता का विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्ग र अतिथिका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी अनि म सुरज पनि बिदा हुन्छु। नमस्कार।